दाइ आउँदै हुनुहुन्छ, एकदमै दुःख पाउनु भएको छ बाटोको अवस्था। बाइक कहाँबाट लाने भन्ने ठेगानै छैन क्या।
आहा नि चारैतिर एकदम सुन्दर हेर्नुहोस् है। मैले यसैबाट म तपाईँलाई चारैतिरको क्यामेरा घुमाउँछु, नराम्रो भन्ने कतै देख्नुहुन्न तपाईँ। के गर्नु यहाँ पितृपर बस्छु यार, बाटो चाहिँ एकदम खतम रहेछ। अब यस्तो बाटो हिँडिरहेको छु। अब हामी यहाँबाट देख्न सक्छौँ यो पछाडिको ब्याकग्राउन्ड धुरी भयो होइन, आर्नेटाको धुरी। अब हामी यता सर्लक्कै। Hello guys, welcome back to my new another video. के छ साथीहरू, तपाईँहरू सन्चै हुन्छ भन्ने आशा छ। आज भने म एउटा यस्तो विशेष ठाउँमा जाँदैछु। आउनुहोस्, भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला, साथ सपोर्ट दिनु होला। यतिखेर भने यो म घमिरको देउराली भन्ने ठाउँमा छु। क्या निकै मिठो हावा चलिरहेको छ एकदम सरर तरिकाले होइन। तपाईँ देख्न सक्नुहुन्छ गाइजहरू, यो भनेको यो जुन देखिएको छ यो घमिरको गाउँ हो, घमिर गाउँ हो होइन। घमिर गाउँदेखि अलिकति माथि हामी यो घमिरको देउराली भन्ने ठाउँमा छौँ। यहाँ निकै हावा चलिरहेको छ, हरियाली छ, एकदम सर्ती बतास चलिरहेको छ, हावा चलिरहेको छ होइन। निकै सुन्दर ठाउँ छ। यहाँभन्दा पनि हामी अझै अगाडि जाँदैछौँ, हामी एकदम स्पेसल ठाउँमा लगेर जाँदैछौँ। गाइजहरू भिडियो अन्तिमसम्म हेर्नु होला, साथ सपोर्ट दिनु होला। एकदम सुन्दर सुन्दर दृश्यहरू हामी देखाउनेछौँ, साथ सपोर्ट दिनु होला, माया गर्नु होला। डेन्जर भिड छ भाइ। ओहो, यता भनेको यो दङ्गासतिर हो भने उतापट्टि मरुभूमि होइन। यो चाहिँ घमिर गाविस हो, पारि देखिने अर्जे हो, उता तमघासको रेसुङ्गा पनि देखिन्छ, अर्जुन डाँडा देखिने भयो। सो गाइज, अब भने हामी लाग्नेछौँ, एकदम निकै सुन्दर ठाउँमा जानेछौँ हामी। भिडियो अन्तिमसम्म हेर्नु होला, साथ सपोर्ट दिनु होला। अहिले पानी आउँछ, ढिलो नगरी हामी जानुपर्ने हुन्छ, हामी लाग्छौँ। अहिले भने साथीहरू हामी यो माले गाउँपालिका पिस पार्क भन्ने ठाउँमा छौँ, देउराली, मरुभूमि देउराली भन्ने ठाउँमा छौँ। हामी चाहिँ यहाँबाट अझै अगाडि जाँदैछौँ होइन। यहाँ यो पिस पार्कको चाहिँ भिडियो मैले अलरेडी बनाएको छु, त्यो चाहिँ हेर्नु होला, यहाँ प्रोफाइलमा गएर हेर्नु होला। अब हामी यहाँबाट अलि अगाडि जाँदैछौँ, अलि अगाडितिर जाँदैछौँ हामी मपारीतिर। यो आश्रम भन्ने ठाउँमा छ, वृद्ध आश्रम भन्ने ठाउँमा, तिमीले पोखरा भन्ने ठाउँमा जाँदैछौँ। त्यहाँसम्मको यात्रा आजको भनेको हाम्रो। जाउँ, त्यहाँ के कस्तो छ, कतिको रमाइलो छ, हामी अवलोकन गर्नेछौँ। यो भने हामी यतिखेर यो आर्नेटा भन्ने ठाउँमा छौँ। यो मरुभूमिको आर्नेटाको डाँडो हो अरे, यो आर्नेटा भन्ने ठाउँ होइन। निकै नै सुन्दर छ, पछाडिको ब्याकग्राउन्ड पनि देख्न सक्नुहुन्छ, एकदम स्पेसल छ होइन। यहाँ धुरीहरू हेर्नु न, चारैतिरको भ्यू देखिन सकिने एकदम। ओहो, यो के हो यत्रो लर्क्युले तल झरौले यार, ए भगवान्, ओ my God. आहा नि चारैतिर एकदम सुन्दर हेर्नुहोस् है। मैले यसैबाट म तपाईँलाई चारैतिरको क्यामेरा घुमाउँछु, नराम्रो भन्ने कतै देख्नुहुन्न तपाईँहरूले। ल अब हामी यहाँबाट देख्न सक्छौँ यो पछाडिको ब्याकग्राउन्ड धुरी भयो होइन, आर्नेटाको धुरी। अब हामी यता सर्लक्कै यता भनेको होइन, यता भनेको यो घमिर अथवा अर्कोतिर आउने ठाउँ भयो, मरुङ देउरालीतिर पऱ्यो होइन। यता भनेको यो हाम्रो यो घमिर पऱ्यो, पल्लो घमिर, यो दगास पऱ्यो। यता चौरासीको फाँट सर्लक्क हामी चौरासीको फाँट पनि देख्न सक्छौँ गाइजहरू, हामी हेर्नुहोस् है। अनि यता नि निकै नै सुन्दर, जताकतै कि चारैतिरको सुन्दर यस्तो ठाउँमा आएको छु गाइजहरू। तपाईँहरूलाई कस्तो लाग्यो यहाँको भिडियो होइन? हामी चाहिँ अझै अगाडि जाँदैछौँ, यो आश्रम भन्ने ठाउँमा जाँदैछौँ, तिमीले पोखराको आश्रम भन्ने ठाउँमा हामी जाँदैछौँ। भिडियो अन्तिमसम्म हेर्नु होला, अलिकति लामो होला।
यतै गएको झर्ना सानो सानो छ, बाटो त छँदै छैन है। बाटो हो कि यो के हो भन्नु त, यस्तालाई नि गाडी बाटो भन्छन् र।
यता गाडी बाटो भन्दैन नि, यो भैँसी हिँड्ने बाटो। बाटो भएर हेर्नु यस्तो बाटो छ कि कुरै नगर्नु कि। हामी जाँदैछौँ अझै पनि। बाटोको अवस्था चाहिँ यो चिन्ताजनक छ। ल मेरो दाइ आउँदै हुनुहुन्छ, एकदमै दुःख पाउनु भएको छ बाटोको अवस्था। बाइक कहाँबाट लाने भन्ने ठेगानै छैन क्या। यस्तो पनि हुन्छ बाटो।
यस्तो आपत ल्याउनु पऱ्यो यार गाइजहरू, अलिकति गरिदिनु पऱ्यो, हेरिदिनु पऱ्यो कि गाइजहरू। यस्तो आपतले आएको छौँ हामी तपाईँहरूलाई मनोरञ्जन भनेर।
यस्तो दुःख पाइपाइरहेको छौँ नि, बाटोको अवस्था यही हो।
ल
माया गरिदिनु पर्यो कि एकदमै, यो हाम्रो भनाइ त्यति हो। बिचरा दाइ हेर्नु त खोला बगेछ, बाटोबाट खोला बगिसकेपछि साथीहरू बाटो कहाँ हुन्छ कि होइन, अनि खोलै हो, पुरै खोलै हो। अडियन्सहरू माया गरिदिनु पर्यो, यस्तो यस्तो भिडियो आउँछ यी। यो अवस्था पार गरेर हामी भिडियो बनाइरहेछौँ।
साथीहरू के गर्ने, यहाँ पितृपर बस्छु यार। बाटो चाहिँ एकदम खतम रहेछ। अब यस्तो बाटो हिँडिरहेको छु, यो बाटो हिँड्दै जाने, बाइक लगेर कसरी जाने यो बाटो हेर्नु त। बाटो यो हो, म अलि जानु छ अझै त्यो धुरीको त अलिक तलपट्टि हो अरे आश्रम हामी जाने भनेको ठाउँ। अब यस्तो बाटो छ, बाटो जताको त्यस्तै रहेछ, जता कतै बाटै त्यस्तो छ। अब कसरी जाने यार, यस्तो आपत पऱ्यो यार। न बाइक हिँडे रहेछ नि यार, यताबाट केही पनि हिँडेको छैन, कताबाट हाल्ने कताबाट हाल्ने, लास्ट आपत पऱ्यो। कहाँ कस्तो छ भने मान्छे हेर्न जानु पऱ्यो पहिला। ठाउँ त निकै नै सुन्दर ठाउँ छ, ल हेर्नुहोस्, यस्तो अच्छा ठाउँ छ, यस्तो राम्रो ठाउँ छ। बाटो यस्तो छ, हामी जानुपर्ने ठाउँ ऊ त्यो धुरीमा पहिरो, ए बा यो सबै पहिरो होइन, आमा
यो पुरै खस्किन्छ, बाटो छैन।
बाटो पनि छैन त पहिरो आउँदा यार। ओहो निकै सुन्दर ठाउँमा आएको छौँ हामी यतिखेर। हेर्नुहोस्, हामी देख्न सक्नुहुन्छ गाइजहरू, निकै सुन्दर ठाउँ छ। ठाउँ सुन्दर छ, तर यहाँको बाटोघाटो चाहिँ अलिकति खराबै छ। बाटोघाटो एकदम एकदम पीडित पीडित पार्छ। बाइक लिन सकिएको छैन, बाइक लिएर त आइयो। अब यो चाहिँ त्यहाँ पहिरोले बाटो लहकी जस्तो पनि लागेको छ होइन। हामी त्यहाँ ठुलै पहिरो देख्न सक्छौँ। सो गाइस अब यहाँसम्म आइसकेको छ जनतन। अब यहाँबाट चाहिँ ऊ त्यो पारी चाहिँ त्यो धुरिया चाहिँ जाने हामी योजनामा थियौँ, त्यो जनतन जान्छौँ त्यहाँ चाहिँ। यो बाइक चाहिँ अहिले तल म राखेको छु बाटोमा कस्तो छ भनेर माथि हेर्न आएको बाटो। सो अब तपाईँहरूलाई कस्तो लाग्छ भिडियोहरू हेर्नु होला, माया गर्नु होला, साथ सपोर्ट दिनु होला। अरू त त्यस्तै होस् गाइजहरू। हामी देख्न सक्छौँ गाइजहरू एकदम स्पेसल तरिकाले खोला बगिरहेको छ। बाइकलाई यहीँ राखेर हामी अब पैदल यात्रा हिँड्दैछौँ, किनकि बाटो एकदम खराब रहेछ। एकदम यति सकसले ल्याएँ कि तपाईँहरूले भन्न अब के भनौँ, यति सकसले ल्याएँ भन्ने कुरा त म आफैलाई थाहा छ। अब लाने कसरी हो भन्ने कुरामा छु। सो गाइज अब हामी चाहिँ आफ्नो गन्तव्यतर्फ लाग्छौँ, त्यहाँ गएर केही भिडियोहरू खिचेर हामी फर्किनेछौँ। अब हामी यहाँबाट चाहिँ करिब 10-15 मिनटको पैदल यात्रा गर्दैछौँ यहाँबाट। अब भने हामी लागौँ आफ्नै निश्चित गन्तव्यतर्फ। यहाँबाट हामी देख्न सक्छौँ गाइजहरू यस्तो तरिकाले पहिरो गएको कि ल हेर्नु न, यहाँ सबै बस्ती उजाड गर्ने तरिकाले ल वार पार काटे हेर। यो पनि पहिरै रहेछ पहिलाको चाहिँ, यो सबै काटिरह। सर्लक्कै हामी उतो उतो धुरीमा जानेछौँ। 10 मिनटको यात्रापछि हामी त्यो ठाउँमा पुग्नेछौँ। हामी देख्न सक्छौँ निकै नै सुन्दर ठाउँहरू हामी देख्न सक्छौँ गाइजहरू। जति अप्ठ्यारो अप्ठ्यारो बाटो हिँड्दै गयो त्यति सुन्दर ठाउँ पनि भेटिन्छ अरे क्या। स्वर्ग जानको लागि सजिलो छैन अरे भन्छ। सो गाइज हामी पनि त्यस्तै अप्ठ्यारो बाटोहरू पार गरी गरी स्वर्गीय आनन्द पाउने ठाउँमा एकदम सुन्दर शान्त ठाउँमा आएका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, माया साथ सपोर्ट दिनुहोला गाइज। को कोले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ अनि मेरो भिडियो कस्तो लाग्छ त्यो पनि कमेन्ट गर्न नबिर्सिनु होला। मेरा एकदम प्यारा प्यारा गाइजहरू, प्यारा प्यारा साथीहरू। बाटो खाइदिएर यस्ताबाट बाइक लाने यार, यस्ताबाट कसले लान्छ यार मर्नलाई हेर। ए आमा बो
यस्ताबाट आउने यो पहिरो, यो मोटर बाटोको अवस्था, मोटर बाटोको अवस्था। बाइक त लगेका रहेछन्, तर एकदमै रिक्स छ हेर्नु।
यहाँबाट अलि अगाडि लाग्यो भने हामी अलि अगाडि गइसकेपछि वृद्ध आश्रममा पुग्छौँ होइन, मानव सेवा आश्रम। यहाँबाट थोरै अगाडि हिँड्यो भने हामी आश्रमतिर पुग्छौँ। त्यो भनेको सालजनी ढोरपाटनको हाइवे हो, तर हाइवे चाहिँ भन्न अब लायक छैन। अब यात्रा चाहिँ एकदम कठिन कठिन तरिकाले आइयो, बाटो एकदम खतम छ, एकदम खतम छ। अब हामी चाहिँ अलिकति 15-20 मिनट अगाडि नै बाइक छोडेर आएको, अहिले अगाडि आउन सकिनँ भने यहाँ चाहिँ पहिरोले सबै बाटै लैदिएको रहेछ, नलेखेको पनि एकदम ठिक हो। अब हामी चाहिँ माथि आश्रमसम्म पुग्छौँ, त्यसपछि हामी फर्किनेछौँ। निकै नै हामी सुन्दर दृश्य देख्न सक्छौँ हामी यतिखेर हेर्न सक्नुहुन्छ। एकदम मालिकातिर मजा नै हेर्न सक्नुहुन्छ गाइजहरू। निकै एकदम सुन्दर ब्युटिफुल ठाउँ छ कि, एकदम most of the peaceful and beautiful place. Arvind तपोभूमि पो रहेछ होइन। यो चाहिँ हामी जुन घर देख्न सक्छौँ यहाँ, यो भनेको यहीँको स्थानीय ढुङ्गालाई काटेर इँटा बनाएर होइन, कुँदेर इँटा बनाएर घर बनाएको निर्माण गरेको रहेछ। एकदम सुन्दर आकर्षक देखिरहेको छ यो घर चाहिँ। यो चाहिँ ढुङ्गाले बनाएको, पुरै ढुङ्गै ढुङ्गालाई काटेर इँटा बनाएर इँटाको स्वरूप निकालेर अनि इँटाले गाह्रो लाएर एकदम बनाएको, के अरे घर बनाएको रहेछ। हामी देख्न सक्छौँ। हामी चाहिँ निकै नै सुन्दर दृश्यहरू यहाँबाट देख्न सक्छौँ। फाइनल्ली गाइज हामी चाहिँ भ्रमण गरेर भ्याइयो। आजको भिडियो भने यति नै। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन नबिर्सिनु होला। साथसाथै माया गर्नु होला, साथ सपोर्ट दिनु होला, सब्सक्राइब गर्न नबिर्सिनु होला च्यानललाई होइन। आगामी दिनहरूमा पनि हामी यस्तै यस्तै खालका भिडियो लिएर आउनेछौँ। सो त्यसैले अब हामी चाहिँ लाग्नुपर्छ।